How to open GoPro Hero 12 Black. So तपाईहरु पनि यदि ब्याट्री कम्पार्टमेन्ट ओपन गर्न आइरहेको छैन यो गोप्रोमा भनेदेखि तपाईहरुले कसरी चाहिँ ब्याट्री कम्पार्टमेन्टलाई चाहिँ ओपन गर्न सकिन्छ त्यो तरिका म तपाईलाई सिकाउँछु। सबभन्दा पहिला एकदमै सजिलो छ। तपाईहरुले यसलाई ब्याट्री कम्पार्टमेन्टलाई तपाईले ओपन गर्नका लागि तपाईले जबसम्म ब्याट्री कम्पार्टमेन्ट ओपन गर्नुहुन्न तबसम्म तपाईहरुले यसलाई ब्याट्रीहरू निकाल्न पनि मिल्दैन। त्यसमा मेमोरी कार्ड भयो, लाइक छ त्यसलाई एड गर्नु पर्यो। त्यस्तो अवस्थामा चाहिँ तपाईको यो एकदमै अप्ठ्यारो स्थितिमा पनि छ र तपाईहरुले यसलाई धेरै तरिकाले एकदमै दह्रो तरिकाले निकाल्यो भने यो चाहिँ के गर्न सक्छ, भाँचिन पनि सक्छ। त्यही कारणले कसरी ओपन गर्ने त यसलाई कम्पार्टमेन्टलाई भन्ने सम्बन्धी म तपाईलाई जानकारी दिन्छु। एकदम इजी फर्मुला रहेको छ। तपाईले इजी तरिकाले चाहिँ गोप्रोको जुन चाहिँ कम्पार्टमेन्ट ब्याट्री कम्पार्टमेन्ट छ त्यसलाई ओपन गर्न सक्नुहुन्छ र रिफ्रेस गर्न सक्नुहुन्छ। ब्याट्रीहरू रिफ्रेस गर्नुभयो, त्यस्तै गरी एसडी कार्डहरू छ त्यो तपाईले चेन्ज गर्न सक्नुहुन्छ। अब कसरी गर्ने त त्यो तरिका तपाईहरुले देख्न सक्नुहुन्छ। यो रहेको छ गोप्रो हिरो 12 र यसलाई तपाईले ब्याट्री कम्पार्टमेन्ट ओपन गर्नका लागि एकदम इजी छ। तपाईले देख्न सक्नुहुन्छ यतातर्फ चारैतिर राउन्डिङ हेर्नु भने यतातर्फ पनि एउटा चाहिँ यहाँनिर कम्पार्टमेन्ट रहेको छ। यो कम्पार्टमेन्टबाट काम भनेको के हो भने तपाईहरु कुनै पनि टाइममा तपाईले यहाँ माइकहरू एट्याच गर्नु पर्यो भने त्यसको लागि हो र अदर युजको लागि हुन सक्छ र यसलाई तपाईले ओपन गर्नका लागि हो। त्यसपछि तपाईले सबभन्दा पहिला ओपन गर्नका लागि भने यतातर्फ तपाईले हेर्न सक्नुहुन्छ जुन चाहिँ यहाँनिर जुन माउन्ट छ त्यो माउन्टकै माथिल्लोपट्टि हुन्छ यतातर्फ। यसलाई तपाईले जस्ट तपाईले यसलाई चाहिँ तपाईले के गर्नुपर्छ यतातर्फ यहाँनिर तपाईले तान्नुपर्ने हुन्छ। जस्तै तपाईले यसमा अलिकति बल लगाउनुपर्छ। त्यसको लागि तपाईहरुले हातको पोजिसन यस्तो गर्ने अनि तपाईहरुले यस्तो गरेर उम्भोतर्फ यसरी लगाउनुपर्छ। यसो गरेपछि तपाईको जुन ब्याट्री कम्पार्टमेन्ट छ त्यो निक्लिन्छ। ब्याट्री निकाल्नका लागि सबभन्दा पहिला यो पुच्छरको अप्सनलाई तपाईले यसरी ओपन गर्ने। यसरी ओपन गरिसकेपछि उँभो तपाईले धेरै तान्नुपर्छ अनि तानिसकेपछि तपाईको जुन ब्याट्री छ त्यो आउँछ। यहाँनिर मेमोरी कार्ड यहाँनिर लाग्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। जस्ट तपाईले ब्याट्रीलाई फेरि पनि यसरी तपाईले ठेलेर तपाईले चाहिँ यसलाई यस्तो तरिकाले योलाई तपाईले नछुटाउनु होला, यो ब्याट्री निकाल्नका लागि राखो। त्यस्तै गरी तपाईले यसलाई यस्तो गरेर तपाईले लगाइदिन सक्नुहुन्छ। लगाउँदा पनि तपाईले थोरै यसरी अगाडि ल्याउनुपर्छ अनि आफै लागिहाल्छ। र त्यस्तै गरी तपाईहरूले फेरि तान्नका लागि तपाईले हल्का राम्रो तरिकाले यसरी प्रेसर गर्ने अनि यसरी तपाईले खोल्न सकिन्छ र जोड जबरजस्ती नगर्नुहोला। त्यो गर्दाखेरि तपाईको क्यामेरा छ त्यो बिग्रिन सक्छ ब्याट्री कम्पार्टमेन्ट। तपाईले यस्तो तरिकाले गोप्रो हिरो 12 को सर्टहरू हेर्न चाहनुहुन्छ भने छिरिङ शेर्पा ब्लगलाई तपाईले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईहरुको जुन चाहिँ ब्लगका भिडियोहरू तपाईलाई कन्टिन्युटी आउँछ। सो आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? डेफिनेटली राम्रो लाग्यो होला। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने जुन गोप्रोको क्वालिटी छ तपाईलाई म देखाउँछु। तपाईहरुसँग गोप्रो एभाइलेबल छैन भने एकदमै राम्रो रहेको छ। जस्तै तपाईले क्वालिटी देख्न सक्नुहुन्छ, क्वालिटी वाइज एकदमै राम्रो छ। जुन अहिले जुन क्यामेरामा आएको छ त्यो एकदमै त्योभन्दा पनि एकदम बेटर आउँछ र तपाईले सम्पूर्ण जानकारी पाउनुहुन्छ। र अर्को भिडियो पनि हेर्नुभएको छैन भने स्क्रिनमा एउटा भिडियो आइरहेको छ, जुन भिडियोमा चाहिँ के छ भन्दाखेरि तपाईको गोप्रोको जुन डेटा छ कसरी ट्रान्सफर गर्ने त्यो सम्बन्धी तपाईलाई मोबाइलमा त्यो सम्बन्धी जानकारी दिएको छु। तपाईहरु भने हेर्न नभुल्नुहोला।